नमस्ते साथीहरू, म सीता पूजा लिम्बूको तर्फदेखि आज चाहिँ म घाँस काट्न जान लागेको। घाँस काट्ने ठाउँ चाहिँ धेरै टाढा, 1 घन्टा लाग्छ। धेरै महिना भयो नगएको, आज हेर्न जान लागेको कतिको छ भनेर। घरदेखि 1 घन्टा लाग्ने, साह्रै दुःख। नजिकमा घाँस छैन, पलम र पानी बोकेर हिँडेको। बिहान अलिक छिटो आउने भनेको घरको काम गर्दा गर्दै ढिलो हुने के, यता गऱ्यो उता गऱ्यो, अनि समय बितेपछि बल्ल घाँस काट्ने हिँड्ने। यति गर्मी हुन्छ कि यति गर्मी हुन्छ, घर र बाहिरको धेरै गाह्रो हुने। त्यही पनि दिदी आउनु भएर 2-4 दिनलाई सजिलो भयो, नत्र पुरै आफै गर्नुपर्छ। घाँस पनि काट्न पर्यो, घरको नै काम गर्न पर्यो होइन। त्यस्तै छ, गाह्रो छ हजुर। खरबारी जाने बाटोमा यसरी कोदोको बिउ राख्नु भएको रहेछ कि, म त अचम्मै परेँ। यसरी यो उसकै ढिक खारेर यसरी कोदोको बिउ राख्नु भएको रहेछ। खरबारीमा आइपुगेँ साथीहरू। घाँस चाहिँ त्यति लामो भएको रहेछ, छोटो छोटो रहेछ, बाक्लो पनि छैन। भारी चाहिँ कसरी पुर्याउने हो, गाह्रो छ हौ। अलि अप्ठ्यारो पनि छ खरबारी। यस्तो छ हाम्रो खरबारी चाहिँ। यता चाहिँ पोलाएकै रहन्छ, ऊ तलैसम्म हाम्रो खरबारी। बल्ल बल्ल आइपुगेँ खरबारीमा। कुनै ठाउँ त घाँसै पलाएको छैन, ऊ तलतिर त हल्का हल्का पलाएको रहेछ। अब हेरौँ, 1 घन्टा त लाग्छ होला भारी पुऱ्याउन। यस्तो छ घाँस। यो त यो पातलो घाँस टिप्दा त मेरो 12 बज्ने भयो त हौ। गाह्रो छ हौ साथीहरू। घाँस चाहिँ पातलो छ अनि छोटो पनि छ, भर्खर जेठ भएर होला अझै राम्रोसँग घाँस चाहिँ लामो लामो भएको छैन। असारतिर चाहिँ राम्रोसँग घाँस काट्ने हुन्छ। अब चाहिँ म घाँस काट्न लागेँ साथीहरू। घाँसको भारी पुर्याउनु चाहिँ धेरै समय लाग्ने भयो, त्यही पनि अब अल्छी नमानेर भए पनि घाँस त काट्नै पर्यो, के गर्नु अब त्यस्तै हो। अब चाहिँ म घाँस झपाझप काटेर भारी पुऱ्याएर घर जान्छु भन्ने छ। असारमा त काटी नसक्नुहुन्छ घाँस, त्यही भएर पछि फेरि हिँड्न सकिन्न। त्यही भएर अहिले नै काट्यो भने बर्खाको समय हिँड्न पर्दैन, पानी पर्छ, हिँड्न सकिन्न। अहिले काटेपछि आनन्दै। अब चाहिँ घाँस काटिसकेँ साथीहरू। यसरी बाँधेको छु, यो फुस्किन्छ भनेर। यो एक पाला, यो 3, यो चाहिँ बाख्रालाई, यो 4 5 6 छवटा बनाएँ। कति ठुलो एरिया काट्दा पनि बल्ल बल्ल भारी पुग्यो क्या, हँसिया पनि नलाग्ने भएर बल्ल बल्ल घाँस काटेँ। गाह्रो छ। अब चाहिँ भारी बनाउनतर्फ लाग्छ। छोटो र पातलो घाँस बल्ल बल्ल यति काटेँ साथीहरू। अब चाहिँ म पानी पिउँछु। थकाइ लाग्यो, एकैछिन बसेर अब घर जाने हो। पानी र पलम लिएको छु। पानी कति थकाइ लाग्यो क्या आम्मामा। पलम पनि लिएको छु साथीहरू। अब चाहिँ पलम र पानी खाएपछि म घर जान्छु। अनि घर गएपछि मात्र देखाउँछु है भिडियो। गाह्रो छ कि बाटो, भिडियो बनाउनु मिल्दैन। असिन पसिन हुँदै साथीहरू बल्ल बल्ल घर आइपुगेँ है। अनि बल्ल बल्ल कति गर्मी उसकै गर्मी भएको थियो। अनि हेर्नु हाम्रो बाख्रा भैँसी। अनि भिडियोलाई हेरेर माया साथ सपोर्ट दिनुहोला है। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला साथी। अर्को भ्लगमा भेटौँ।